धनगढीका विष्ट दम्पति जसले फूल खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। अहिले सयपत्री फूल फुल्ने मौसम होइन, तर पनि विष्ट दम्पतिले बेमौसमी फूल खेतीबाट मौसमी सयपत्री भन्दा बढी आम्दानी गरिरहेका छन्। स्थानीय सरकारले होस्टेमा हैसे गरिदिँदा विदेशिने चलन चलिरहेको बेला उनीहरूले धनगढीमै बसेर कयौंलाई रोजगारी दिइरहेका छन् र वार्षिक लाखौं आम्दानी गरिरहेका छन्। विगत 3 वर्षदेखि धनगढीमा उनीहरूले फूल खेती गर्दै आएका छन्। धनगढी उपमहानगरपालिकाले प्लास्टिकका फूल किनबेचमा रोक लगाएपछि फूल खेती गर्ने किसानलाई सहजता र सहायता प्रदान गर्दै आइरहेको छ। अब हेरौं विष्ट दम्पतिसँग गरिएको कुराकानी।
दर्शकवृन्द नमस्कार। हामी अहिले धनगढीको वडा नम्बर 6 मट्यारीमा छौँ। यहाँ एकजना हामी फुल व्यवसायीलाई भेट्न आएका छौँ। उहाँको यो फुलको बारेमा आज कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद हजुरको।
हजुरको शुभ नाम?
मेरो नाम शङ्कर सिंह विष्ट।
तपाईँले मट्यारीमा यो फुल व्यवसाय गर्दै आउनुभएको रहेछ, कहिलेबाट सुरुवात गर्नुभएको हो यो?
यो 2080 वैशाखदेखि यो जमिन लिजमा लिएर सुरुवात गरेको।
अहिले यो मौसमी हो कि बेमौसमी फुल हो यो?
यो हाम्रो अहिले बेमौसमी हो। मौसमी चाहिँ दसैँ तिहारको टाइमको चाहिँ मौसमी हुन्छ, अहिलेको यो बेमौसमी हो।
यो मौसमी फुल खेती गर्दाखेरि र बेमौसमी गर्दाखेरिमा फरक के पाउनुभयो यहाँले?
मौसमी फुल खेती र बेमौसमी फुल खेती गर्दाको फरक चाहिँ, र मौसमी फुल खेती गर्दाको चाहिँ अब सबै ठाउँ फुलहरू पर्याप्त मात्रामा हरेकको घर घरमा आफ्नो हिसाबले नै रोपेर हुर्किने भएको हुँदा मौसममा चाहिँ त्यति बजार पाउँदैन जति चाहिँ बेमौसमी उत्पादनमा बजार पाउँछ।
उत्पादनमा समस्या के कस्तो हुन्छ बेमौसमीमा?
बेमौसमी उत्पादनमा त्यही हो, अब आफ्नो सहजै उत्पादन गर्ने मौसमभन्दा भिन्नै तरिकाले उत्पादन गर्नु बेमौसमीमा असहज चाहिँ हुन्छ, तर त्यति चाहिँ काम गर्दै आउँदा चाहिँ सिकियो, त्यति फरक छैन।
बिक्रीको मात्रा बेमौसमीमा बढी हुन्छ,
बेमौसमीमा बिक्रीको मात्रा कम हुन्छ तर रेट पाउँछ, हजुर
रेट राम्रो हुन्छ, मात्रा त कम भए पनि मूल्यमा बढी नै हुन्छ।
मूल्य पाउँछ, मूल्य पाउँछ।
यसको फुल व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
ए हामी सन्तुष्ट छौँ। मेरो यो 2 बिघा 3-4 कट्टा करिब जमिन छ यो ठेक्कामा होइन, यो सबै लिजमा हो।
हो,
लिज तिरेर आफ्नो घर खर्च चलाएर दैनिक अहिले चाहिँ यो काम गर्ने मान्छे यो गहरा भएर आफ्नो बिदामा गएका छन् होइन।
यसो भन्न मिल्ने कति आम्दानी हुन्छ मासिक रूपमा, वार्षिक रूपमा?
मासिक यसो हो, वार्षिक आफ्नो घर खर्च कटाएर चाहिँ 5-6 लाख रुपियाँ चाहिँ बचाउन सकिन्छ घर खर्च, अनि त्यो सकिन्छ।
त्यो राम्रो हो। देशमै 5-6 लाख बचाउनु भनेको त
फेरि त्योसँगै मेरो चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ 6-7वटा घरको चुलो बाल्ने काम चाहिँ गरिरहेको छ। 6-7 जना अहिले छैनन्, गौरा बिदा भएर चाहिँ सबै काममा गएका छन्। आफ्नो 5-6 दैनिक रोजगारी छ यहाँको महिला दिदीबहिनीहरूलाई 5-6 जनाले रोजगारी पाएको छ।
भनेको 5-6 रोजगारी पनि दिनु, दैनिक रोजगारी पनि दिनुभएको छ। नगरपालिकाबाट के के सेवा सुविधा केही पाएको छ कि छैन?
हाम्रो स्थानीय र प्रदेश सरकारहरूबाटै भएको छ त्यस्तो। नगरपालिकाबाट चाहिँ हाम्रो सामूहिक फुल बिक्री केन्द्र, त्यसको भाडा तिर्दिने काम, बिजुलीको बिलहरूदेखि लिएर भाडा छैन, बिजुलीको बिल त्यहाँ स्टोरेजको बिजुलीको बिल त्यहाँ कोल्ड च्याम्बर नै बनाइदिनु भएको छ। त्यसपछि यहाँदेखि काठमाडौँ ट्रान्सपोर्ट प्लेनबाट ट्रान्सपोर्ट गर्छौँ र त्यो ट्रान्सपोर्ट गरेको भाडामा चाहिँ 50 रुपियाँ प्रति केजीको चाहिँ अनुदान नगरपालिकाले दिने गरेको छ।
यो सबैभन्दा बढी कुन ठाउँमा बिक्री हुन्छ फुल?
यो धनगढी र सुदूरपश्चिम भयो, उता नेपालगञ्जसम्म यो हाम्रो लोकल एरियामा हामी सुदूरपश्चिमको पुरै र नेपालगञ्जसम्म चाहिँ हामी यहाँदेखि गाडीबाट डेलिभरी गर्छौँ होइन। बाँकी चाहिँ हाम्रो प्लेनबाट काठमाडौँ जान्छ।
प्लेन भाडा कसरी भन्नुभयो?
प्लेन भाडा हाम्रो 90 रुपियाँ प्रति केजी चाहिँ हामी एयरपोर्टमा भाडा तिर्छौँ, त्यो सम्झौता भएको छ हाम्रो। त्यसमा चाहिँ 90 मध्ये चाहिँ 50 रुपियाँ चाहिँ नगरपालिकाले दिन्छ र 40 रुपियाँ चाहिँ हामी किसानले तिर्छौँ। उत्पादन गर्छ
कुनै नयाँ व्यक्तिले यदि फुल रोपेर म आफ्नो जीविकोपार्जन गर्छु भन्ने लाग्यो भने उसलाई सुझाव के दिन चाहनुहुन्छ?
उहाँहरूलाई सुझाव, हाम्रो मेन समस्या भनेको यो सयपत्री फुलको चाहिँ बिउ नेपालमा उत्पादन छैन अहिलेसम्म, बिउ चाहिँ सबै बाहिरबाट आउँछ। मेन हामी समस्यामा पर्ने भने बिउमा हो। म सुरुको वर्ष यो 1.5 बिघा जमिन लिजमा थियो, 1.5 बिघा पुरैको फुल मेरो सिङ्गल निस्कियो क्या, बाली निस्कियो, त्यो बिक्री योग्य हुँदैन, बजारमा जाँदैन भनेपछि यो मेन समस्या हाम्रो चाहिँ फुलको बिउमा छ। अनि बिउ चाहिँ गुणस्तरीय र भरपर्दो माध्यमबाट चाहिँ लिनु पर्यो। त्यसको लागि मसँग नि सरसल्लाह लिन सक्नुहुन्छ, समन्वय गर्न सक्नुहुन्छ होइन, मैले नि दिन सक्छु।
यो गुणस्तरीय बिउ नेपालमै पाइन्छ कि बाहिरबाट ल्याउनुपर्छ?
यो बाहिरबाटै आउँछ, तर नेपालमा बाहिरबाटै इम्पोर्ट हुने हो, तर नेपालमा चाहिँ अरू साथीहरूबाट नि पाउन सक्छ, मबाट नि पाउन सक्छ, मैले नि नेपालमा छ।
थोक विक्रेताहरू नेपालमै हुने भए। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिममा यसो कृषि व्यवसायसँगै नेपालमा धेरै यस्तो व्यवसायहरू छन् जो कि सुरुवातै भएको छैन। युवाहरू चाहिँ हामी जस्तो युवाहरू देश बनेन देश भएन भन्छौँ, देश बिग्रियो बिगाऱ्यो भन्छौँ, तर आफूबाट सुरु गरौँ न। मैले एउटा सानो यो 2 बिघा जमिन लिजमा लिएर गर्दाखेरि 6-7 जनाले प्रत्यक्ष रोजगारी पाएको छ।
केही नभए नि बाहिर फुल पठाइरहेको छौँ, 5-6 जनाले अरूले पनि रोजगारी पाएको छ। मैले उत्पादन गरेको फुल अरूले बिक्री गर्दा उनीहरूको पनि रोजगारी आय स्रोत भएको छ। केही नभए पनि समग्रमा 10-12 जनालाई मैले 10-12 जनालाई रोजगारी दिन पाएको छौँ भनेपछि यस्तै सानो सानो उद्यमहरूबाट गर्न सक्यो भनेपछि यहीँबाट राम्रो गर्न सकिन्छ भन्ने हो।
हस्, शुभकामना यहाँलाई।
धन्यवाद।
हस्।